नमस्कार साथीहरू, मोटिभेसन सफर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। संसारमा हरेक दिन नयाँ किताबहरू आउँछन्। हामी धेरै पढ्छौँ र धेरै बिर्सन्छौँ, तर केही किताब यस्ता छन् जसले जीवनलाई हेर्ने दृष्टिकोण बदलिदिन्छन्। त्यस्तै किताबमध्ये एक हो रोबर्ट कियोसाकीको रिच ड्याड पुअर ड्याड। यो किताब केवल धन पैसाको बारेमा होइन, यो त समयको मूल्य, पैसाको प्रभाव र सोचको शक्ति बुझाउने ज्ञानको खानी हो। यो किताब पैसा कमाउने कथा नभएर सोच बदल्ने यात्राको सुरुवात हो। यसमा रोबर्ट कियोसाकीले स्कुलका पाठ्यपुस्तकले कहिले नसिकाउने पाठ सिकाएका छन्, जसमा दुई बुवाको दुई फरक बाटो र फरक दृष्टिकोणलाई देखाइएको छ। एक जो किताबी ज्ञानमा विश्वास गर्छन् र अर्को जो व्यवहारिक बुद्धिमानीले धन कमाउँछन्। यो किताबले हामीले कुन बाटो रोज्छौँ भनेर हामीलाई देखाउने काम गर्छ। आज म तपाईँलाई रिच ड्याड पुअर ड्याड किताबबाट 110 जीवन परिवर्तन गर्ने प्रेरित विचारहरू सुनाउने छु, जसले तपाईँको पैसा, सोच, शिक्षा, समय र सम्पूर्ण जीवनप्रतिको दृष्टिकोण बदलिदिन सक्छ। यी विचारहरू केवल भनाइहरू मात्र होइनन्, यी तपाईँको भविष्य निर्माण गर्ने अस्त्रहरू हुन्। त्यसैले एक नयाँ सोचको यात्राको लागि अब तयार हुनुहोस्। गरिब भएर जन्मिनु तपाईँको गल्ती होइन, तर गरिब भएरै मर्नु तपाईँको गल्ती हो। गरिब र मध्यम वर्गहरू पैसाको लागि काम गर्छन् भने धनीहरूले पैसालाई आफ्नो लागि काममा लगाउँछन्। तपाईँले कति कमाउनुहुन्छ भन्दा पनि तपाईँले कति जोगाउनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। आर्थिक शिक्षा पैसाभन्दा शक्तिशाली हुन्छ। यदि तपाईँमा आर्थिक बुद्धि छैन भने पैसा चाँडै सकिन्छ। हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हाम्रो दिमाग हो। यसलाई राम्रोसँग प्रशिक्षित गर्नुहोस्, किनकि यसले ठुलो धन सिर्जना गर्न सक्छ। कोही व्यक्ति उच्च शिक्षा र पेसागत रूपमा सफल भए पनि आर्थिक रूपमा अज्ञानी हुन सक्छन्। मानिसहरूले आर्थिक रूपमा सङ्घर्ष गर्नुको मुख्य कारण स्कुलमा वर्षौँसम्म पढे पनि पैसाको बारेमा केही नसिक्नु हो। तपाईँले सम्पत्ति र दायित्व बीचको फरक जान्नुपर्छ र सम्पत्ति किन्नुपर्छ। सम्पत्तिले तपाईँको खल्तीमा पैसा राख्छ भने दायित्वले त्यो पैसालाई बाहिर निकाल्छ। धनीहरूले सम्पत्ति किन्छन्, गरिब र मध्यम वर्गले दायित्व किन्छन्, जसलाई उनीहरूले सम्पत्ति ठान्छन्। आर्थिक स्वतन्त्रता जहिले पनि नगद प्रवाहलाई बुझेपछि मात्रै आउने गर्छ। केवल धेरै कमाउनाले आर्थिक स्वतन्त्रता प्राप्ति हुँदैन। तपाईँ जति धेरै पैसाको बारेमा जान्नुहुन्छ, त्यति धेरै कमाउन सक्नुहुन्छ। आर्थिक बुद्धि भनेको आफूसँग धेरै विकल्पहरू भएको अवस्था हो। धेरैजसो मानिसले यो बुझ्दैनन् कि पैसा कमाइको कुरा नभएर व्यवस्थापनको कुरा हो। सम्पत्तिले तपाईँलाई धनी बनाउँछ भने दायित्वले तपाईँलाई गरिब बनाउँछ। धनीहरूले आफ्नो सम्पत्तिमा ध्यान दिन्छन् भने गरिबले आय विवरणमा ध्यान दिन्छन्। यदि तपाईँले पैसाले कसरी काम गर्छ भन्ने सिक्नु भएन भने तपाईँले जीवनभर पैसाको लागि काम गर्नुहुनेछ। आर्थिक शिक्षाको अभावले मानिसलाई मुसा दौडमा फसाउने गर्छ। सबैभन्दा पहिले शिक्षामा लगानी गर्नुहोस्, किनकि तपाईँको दिमाग तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हो। समय तपाईँको सबैभन्दा मूल्यवान सम्पत्ति हो। यसलाई बुद्धिमानीपूर्वक प्रयोग गर्नुहोस्। धनीहरूले समय किन्छन् भने गरिबहरूले पैसाको लागि समय साट्ने गर्छन्। धन भनेको तपाईँले आज काम गर्न छोड्नुभयो भने कति दिन बाँच्न सक्नुहुन्छ भन्ने क्षमता हो। अरूको सपनाको लागि समय बर्बाद गर्न बन्द गर्नुहोस् र आफ्नै सपना बनाउनुहोस्। पैसाको बारेमा सिक्न लगाइएको हरेक मिनेट तपाईँको भविष्यको लगानी हो। तपाईँ जति छिटो सिक्नुहुन्छ, त्यति छिटो कमाउनुहुन्छ। जागिरलाई तपाईँको मूल्य निर्धारण गर्न नदिनुहोस्। भिडको पछाडि लाग्न छोडिदिनुहोस्, तब मात्र तपाईँले नेतृत्व गर्न सक्नुहुन्छ। आज तपाईँले खर्च गरेको हरेक रुपैयाँले भोलि तपाईँको लागि काम गर्न सक्थ्यो। ऋणबाट नडराउनुहोस्, त्यसलाई धन निर्माणमा प्रयोग गर्नुहोस्। तपाईँले आफ्नो हिजोलाई बदल्न सक्नुहुन्न, तर तपाईँले आफ्नो आर्थिक भविष्यलाई बदल्न सक्नुहुन्छ। सानो नसोच्नुहोस्, तपाईँको दिमागले असीमित धन सिर्जना गर्न सक्छ। पैसाले सुख दिँदैन, तर आर्थिक स्वतन्त्रताले शान्ति दिन्छ। तपाईँको आर्थिक स्वतन्त्रता तपाईँको अनुशासनबाट सुरु हुन्छ। सकारात्मक सोच राखेर तपाईँले ठुला सपनाहरूलाई पुरा गर्न सक्नुहुन्छ। सङ्कटमा पनि हाँस्न सिक्नुहोस्। सधैँ यो याद राख्नुहोस् कि सकारात्मक सोचले नै धन कमाउन सकिन्छ। जस्तोसुकै सङ्कटको परिस्थितिमा पनि हिम्मत नहार्नुहोस्। तपाईँ परिस्थिति र सङ्कटले भन्दा आफ्नो सोचले हार्नुहुन्छ। मेरो पहिलो असफलताले मलाई सफलताको बाटो देखायो। सपना देखेर मात्र हुँदैन, त्यसलाई बाँच्नु पनि पर्छ। जीवन एउटा खेल हो, यसलाई सिकेर जित्नुपर्छ।
आफ्नो जीवनको मालिक बन्नुहोस्, परिस्थितिको गुलाम होइन। जीवनको साँचो अर्थ भनेको साहस हो र साहस नै सफलताको बाटो हो। जीवनमा ठुलो सोच राख्नुहोस्, तर सानो सुरुवात गर्नुहोस्। यी थिए रिच ड्याड पुवर ड्याडका 110 जीवन बदल्ने प्रेरणादायी भनाइहरू। हुन्छ त, तपाईँलाई सफलता र समृद्धिको बाटोमा अनगिन्ती शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको जीवन बदल्ने नयाँ भिडियोको साथमा हुनेछ। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नुहोस्। तपाईँको हरेक दिन शुभ होस् र खुसीले तपाईँको जीवन भरियोस्। धन्यवाद।